साथीहरू नमस्कार, हजुरहरू सम्पूर्णलाई अर्को एउटा नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु है। र आज धेरै दिन बाद नेवाः अगाडि आएर भ्लग बनाइरहेको छु र आजको भ्लग भनेको चाहिँ एकदम स्पेसल भ्लग छ है। आज भनेको चाहिँ जेठ 4 गते हामी यहाँनिर टक्कसँगले धिमे प्रशिक्षण उद्घाटन गर्न आँटिरहेको छौँ आज होइन। भित्र सबै तयारी रेडी भइसकेको छ र अहिले भनेको 5 बजे, हामी 5:30 बजेतिर चाहिँ कार्यक्रम चालु गर्ने भनेर यहाँ सबै रेडी गरिसकेका छौँ। यहाँ पूजाको सामान पनि रेडी भइसकेको अवस्था छ यहाँ टक्क लाएर।
हामी नयाँ मान्छेलाई चाहिँ सिकाउने चाहिँ यही हो कि तरिका भयो भने चाहिँ हामीलाई के
अब हामी एकछिन वेट गरौँ अनि माथि गएर अनि हाम्रो उद्घाटन कार्यक्रम पूजा आज के हुन्छ सबै स्टार्ट गरौँ है त। साथीहरू हाम्रो पूजा चाहिँ सुरु हुन आँटेको छ है। धिमे बाजाको प्रशिक्षणको पहिलो दिन आज। ल पाजुले अब पूजा पनि सुरु गरिदिनु। ल सबैजना यहाँ आउँ त अगाडि, यहाँ बसौँ त भुइँमा पलेटी कसेर।
सबैजना बस्ने लामबद्ध लागेर बसौँ। डिसिप्लिन पनि हुनुपर्छ है, बसौँ भनेपछि टक्क बस्नुपर्छ।
अलिक क्लोज भएर बस ल, क्लोज।
ल पाजुले पूजा सुरु पनि गर्नुभयो। ल हाम्रो उद्घाटन कार्यक्रम सकिएको छ। यो धुप किन बालेको यार?
जय नटेश्वर बाबा की, जय नटेश्वर बाबा की।
नेवा पासा मुना पूजाले आयोजना गरिरहेको यस लाखे तालिम कार्यक्रममा लाखे धिमे लाखे कार्यक्रमका अध्यक्ष प्रमेश श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै निवर्तमान अध्यक्ष हाम्रो ईश्वरा दिदीलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै निवर्तमान अध्यक्ष प्रमेश, पूर्व अध्यक्ष र प्रमेश हलुवाईज्यूलाई पनि आसन ग्रहणको।
ताली ताली
त्यस्तै लाखे संरक्षण भाजु लक्ष्मी श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन। यही क्रममा हाम्रो यस नेवापासा मुना पूजाका उपाध्यक्ष राजीव श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन। त्यस्तै गरी लाखे संयोजक प्रवीण शाक्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जोजोलोपा।
त्यस्तै यहाँ उपस्थित हुनुभएको नेवापासा मुना पूजाका कार्य समितिका सम्पूर्ण कार्य समितिका पदाधिकारीहरूलाई जोजोलप्पा, र उपस्थित हुनुभएका लाखे ट्रेनिङ र धिमे ट्रेनिङको लागि आउनुभएका भाइ बहिनीहरूलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै क्रममा आज यस कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु हुन आजको हाम्रो नेवा पासा मुना पूजाका अध्यक्ष भाजु दिनेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, नेवा पासामुना पुचको पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष, लाखे संरक्षकज्यू, लाखे संयोजकज्यू, कार्य समितिका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, ल्यामा पुचका साथीहरू र हाम्रा प्यारा प्यारा भाइ बहिनीहरू सम्पूर्णलाई म नेवा पासामुना पुचको तर्फबाट यहाँहरूलाई ज्वजलपा भन्न चाहन्छु। र यो आज यो हामीले धिमे र लाखे दुवैको हाम्रो प्रशिक्षण हो आजबाट सुरु भएको। आज हामीले यसलाई चाहिँ एउटा विधिवत रूपमा यसलाई पूजाआजा गरेर चाहिँ शुभारम्भ गर्ने हो आज दिन, होइन। र भोलिदेखि चाहिँ हाम्रो प्रशिक्षण कार्यक्रम सुरु हुन्छ। र यो यसको लागि हाम्रो संयोजकज्यूले चाहिँ अस्तिको दिनै सेड्युल बताइसक्नु भएको छ। जेठ 3 गते उद्घाटन गरेर जेठ 4 गतेदेखि जेठ 31 गतेसम्म हाम्रो धिमे प्रशिक्षण हुन्छ। असार 1 गतेदेखि असार 15 गतेसम्म ठाकठुकी नृत्य भनेको त्यो लट्ठी डान्स महिलाहरूलाई विशेष गरेर लेडिजहरूलाई हुन्छ। र असार 16 गतेदेखि साउन 12 गतेसम्म, होइन, 12 गतेसम्म चाहिँ हाम्रो लाखेको मात्रै बजाउने, नाच्ने, उफ्रिने यी विविध कार्यक्रमहरू चाहिँ हाम्रो प्रशिक्षण हुन्छ।
12 गते।
र यसपालि हामी बच्चाको लागि पनि हाम्रो यसपालि खपा ल्याउने हाम्रो प्लान छ। ठुलोको जस्तै, जस्तो ठुलोको जस्तो छ त्यही खालको लुक्स भएको चमर राखेर एउटा ल्याउने हाम्रो टार्गेट छ। तर त्यसमा अब सानो सानो भाइ बहिनीहरू, यो नाति जस्तो 8 वर्ष, 9 वर्ष, 10 वर्षका केटाकेटीहरूलाई पनि हामीले अहिलेदेखि नै सिकाउन पाइयो भने उनीहरूले लङ टर्मसम्म 2-3 वर्षपछि उनीहरू धेरै पर्फेक्ट हुन्छ, त्यसपछि बजाउन नाच्न पनि पोख्त हुन्छ। र यो प्रशिक्षणमा हामी अहिले प्रारम्भिक रूपमा चाहिँ हामीले कोर प्रशिक्षक ल्याएर हामीले 25 दिन सिकाएको थियौँ। धरानबाट पासा खोलाको अध्यक्ष आयुष साक्य आउनुभएको थियो र अहिले मैले उहाँसँग पनि सम्पर्क गरेको छु। उहाँले पनि के सल्लाह दिनुभयो भने अहिले तपाईँहरू कोर सिक्नुभएको त्यहाँ निकै राम्रै सिक्नु भएको थियो साथीभाइहरू, अलिकति सिनियर दाइहरू हुनुहुन्छ, उहाँहरू मार्फत तपाईँहरूले सेल्फ प्र्याक्टिस गराउनुहोस्, होइन। अहिलेदेखि नै फेरि 20-25 दिन प्रशिक्षक ल्याएर ट्रेनिङ गराउँदाखेरि तपाईँहरूलाई खर्च पनि बोझिलो हुन्छ र हामी पनि समय भ्याउँदैनौँ, हामीले पनि धेरैतिर आफ्नै पनि उनीहरूको पनि तयारी हुन्छ फेरि। त्यसले गर्दा तपाईँहरू गर्दै गर्नुहोस् र अन्तिम फिनिसिङ दिने बेलामा मलाई सम्झिनु भयो भने म आइदिन्छु भन्नुभएको छ। र हामी त्यसै गरेर अन्तिम अन्तिम यो 4 दिनदेखि 6 दिनसम्मको लागि चाहिँ हामी उहाँलाई बोलाउँछौँ र उहाँलाई यहीँ राखेर उहाँले सबै सिक्ने साथीभाइहरू र सिकाउने साथीहरूलाई पनि केही नमिलेको छैन भने उहाँ आएर मिलाइदिनुहुन्छ। र यो कार्यक्रममा यहाँहरू विशेष गरेर अब अलिक हाम्रो चाहिँ फोकस केमा छ भने अब यो युवा भाइहरू बहिनीहरू पनि आउनु भएको छ। अब उहाँहरूको चाहिँ पढाइको सिलसिलाले गर्दाखेरि भोलिको दिनमा अब 1-2 वर्ष यहाँ बस्नुहुन्छ, त्यसपछि पढाइको अथवा कामको सिलसिलाले बिर्तामोड बाहिर पनि जानुपर्ने अवस्थाहरू हुन्छ। त्यो ठिक छ, उहाँहरूको आफ्नो भविष्यको लागि उहाँहरू जानुपर्छ, त्यो आफ्नो भविष्यको लागि लाग्नै पर्छ। तर यहाँ हुन्जेल उहाँहरू लागिरहनु भएको छ, उहाँहरूलाई एकदम सम्मान छ, होइन। यहाँ हुन्जेल उहाँहरूले समय दिनुभएको छ, संस्थाको सांस्कृतिक हरेक कार्यक्रममा चाहिँ उहाँहरू लाग्नु भएको छ। एक एक महिनासम्म ट्रेनिङ हुँदाखेरि पनि आउनु भएको छ, 18-19 दिन लाखे जात्रा हुँदाखेरि पनि लाग्नु भएको छ। यो सम्पूर्ण को श्रेय चाहिँ अब हाम्रो लाखे संयोजकज्यूले पनि धेरै मिहिनेत गर्नुभएको छ। भाइ बहिनीहरूलाई सबैलाई समेट्नलाई हामीले के कति माया गर्न केही कमी कमजोरी भएको छ भने भन्नुहोला, तपाईँहरूले हामीले के गर्नुपर्ने अवस्था आयो भने त्यो पनि भन्नुहोला। र तपाईँहरूको जुन साथ सहयोग र सक्रियता छ त्यसको लागि हामी पासामुना पुच परिवार टिम एकदम धेरै धेरै यहाँहरूलाई माया गर्छौँ, सम्मान गर्छौँ। र अब अलिकति बिर्तामोडमा स्थायी रूपमै बस्ने अब जो विद्यार्थी हुनुहुन्न, जो यहीँ व्यवसाय गरेर एउटा पढ्ने लेभल पनि सकिएर विदेश पनि जान नसक्ने सम्भावनाका साथीहरू हुनुहुन्छ। जस्तै मैले नामै किटेर भन्नु पऱ्यो भने अब हाम्रो लाखे संयोजकज्यूले राम्ररी सिक्नु भएको छ, प्रवीणजी, अब हाम्रो स्यान्जे मिलन साक्य अब बिर्तामोड छोडेर कहीँ जाने मान्छे होइन, उहाँले पनि सिक्नु भएको छ।
अब उहाँहरू भनेको अग्रज हो होइन, उहाँहरू मार्फत चाहिँ अब भाइ बहिनीहरूलाई सिकाउने हो। अब हाम्रो अब यहाँ दाइ पनि सिक्दै हुनुहुन्छ।
भाइ बहिनी होइन, म पनि थोरै सिकेँ।
अब हाम्रो रेगन अमेरिका पुगेर पनि फेरि बिर्तामोडै उसलाई मन परेर यहाँ आइसकेपछि अब फेरि कहीँ जान्छ भन्ने, अमेरिकाभन्दा अर्को सुन्दर देश कहीँ छैन। अब यहीँ बस्ने भइसकेपछि रेगन शाक्यसँग मैले धेरै हामीले आशा गरेका छौँ। अब अर्को विवेक छ, अब विवेक पनि मलाई लाग्छ सायद कहीँ पनि बिर्तामोड छोडेर नजाने भनेपछि यी चारजना चाहिँ एकदम पर्फेक्ट भएर चाहिँ बिर्तामोडमा को बेस हुनु पऱ्यो क्या। यो चारजनाले चाहिँ भोलि कसैलाई पनि सिकाउन सक्ने गुण पनि हुनु पऱ्यो। र भोलि अरू केटाकेटीहरू बाहिर गए उनीहरूको विभिन्न कारणले बिर्तामोड छोडेर बाहिर गयो भने पनि हामी चारजनाले फेरि केही यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ। अब हाम्रो आदरणीय दाइ लाखे संरक्षक दाइले जहिले पनि साथ सहयोग दिनुभएको छ, उहाँले आएर डेली खट्नु भएको छ। अब हाम्रो पूर्व अध्यक्षज्यू रमेश दाईले म पनि सिक्छु भनेर रहर गर्नुभएको छ, अब पहिला बजाउने भएको हो, अब उहाँको पनि साथ सहयोग हामीलाई रहनेछ। भइसकेपछि अब भाइ बहिनीहरू पनि इच्छा गरेर आउनु भएको छ, उहाँहरूलाई पनि हामी यो 28 29 27 28 दिन कति दिन हुन्छ, भोलिदेखि गर्दाखेरि लगभग 28 दिन हुन्छ होला। 27 28 दिनमा हामीले राम्रोसँगले डेली आएर 1 घन्टा हामीले प्र्याक्टिस गऱ्यौँ भने तपाईँहरू सबैजनाले बजाउन सक्नुहुन्छ। पोहोरसम्म उहाँहरू कोही बजाउन जानु भएको थिएन, त्यसरी नै 23-24 दिन कन्टिन्यू आएर सिकेपछि बजाउन सकेको। अब अहिले यहाँ युवाहरूमा हाम्रो प्रज्वलले बजाउँछ, अनमोल छ, अब तिम्रो नाम बिर्स्यौ मैले, के अरे कौशल, मैले बिर्सेँ, उसले पनि आधी उधी चाहिँ बजाउँछ, पर्फेक्ट अलिकति भइसकेको छैन। अब उसको पर्फेक्ट हुने पालो हो। अब तान्चो त हाम्रो एकदम मियो नै भइहाल्यो होइन, तान्चो त एकदम पर्फेक्ट छ। त्यसले गर्दाखेरि अब उसले पनि यहाँ हुन्जेल म साथ दिन्छु भनेर आएको छ। काठमाडौँमा ट्रेनिङमा जाँदा जाँदै गरेको पनि उसलाई यो लाखेको यो माहौलले उसलाई तानेर ल्याएछ, फेरि पछि मात्रै आउँछु भन्दै थियो, भुत चढेर फेरि आएको छ। यस्तो इच्छा गर्ने भाइ बहिनीहरूलाई हामी धेरै माया गर्छौँ र तपाईँहरूले यो प्रशिक्षणमा चाहिँ अब अरू साथीभाइहरू पनि हामी जोड्नुपर्छ। कम्तीमा पनि 15 जना जति चाहिँ हामी पर्फेक्ट भएर निक्ल्यौँ, 5-6 जना महिला, कम्तीमा 6 जना महिला र 12 जना युवाहरू चाहिँ हामी त्यति चाहिँ पर्फेक्ट भएर निक्ल्यौँ भने त्यो ठुलो उपलब्धि भयो। र त्यसपछि हामी ठाकठुके नृत्यको प्रशिक्षण हुन्छ। ठाकठुके नृत्यको लागि चाहिँ विशेष गरेर लेडिज टिनेज केटाकेटीहरूलाई, टिनेज है, अब म्यारिड भन्दा पनि टिनेजकै एउटा लेभल 8 जनादेखि 12 जनासम्मको एउटा टिम बनाएर 10 जना जति हुन्छ त्यसलाई हामी ट्रेनिङ गराउँछौँ। र त्यसपछि लाखे त हामी आफैले दिइहाल्छौँ। अब लाखे सबैले आएकै पनि छ, अब नाच्न अलिकति सिकाउँछौँ, अब बजाउन प्रायः प्रायःलाई सबैलाई आएकै छ। तर यो प्रशिक्षण कार्यक्रममा तपाईँहरूको साथ सहयोग भएन भने यो फेल हुन्छ होइन। त्यसको लागि अब हामी सबैको इन्ट्रेस्ट पनि छ, हामीलाई सिक्न रहर पनि छ। त्यसले गर्दाखेरि अब धेरै भाइ बहिनीहरू अझै पनि आउनु भएको छैन, अब सायद भोलिदेखि आउनुहुन्छ होला। यसलाई चाहिँ यो प्रशिक्षण कार्यक्रमलाई सफल बनाएर यो 2082 नेपाल सम्बत 1145 को यो लाखे जात्रा पनि हामी पोहोर जस्तै अझ राम्रो तरिकाले भव्य रूपमा सफल गरौँ भन्ने यहाँहरू सबैलाई म जोरदार रूपमा माग गर्दै यो उद्घाटन आजबाट भएको छ। आज हामी फर्मल्ली उद्घाटन कार्यक्रम मात्रै गर्छौँ र भोलिदेखि हामी चाहिँ अब यहाँ अहिले संयोजकज्यूले भन्नुहुन्छ कुन टाइममा कसरी गर्ने भनेर त्यसको सेड्युलहरू उहाँले डेली अपडेट गर्नुहुन्छ। र अन्तिम क्षणमा चाहिँ हामी पोहोरको प्रशिक्षक हाम्रो आयुष शाक्यलाई हामी बोलाएर तपाईँहरू सबैको ट्रेनिङमा केही कमी कमजोरी छ भने उहाँले चाहिँ सूक्ष्म तरिकाले हेरेर त्यसलाई सुधार गरेर अनि फिनिसिङ टच उहाँले दिएर चाहिँ अब हामी समापन कार्यक्रम गर्छौँ। र यति भन्दै मैले यहाँहरूलाई अनुरोध गरेँ, तपाईँहरूको छेउछेउमा साथीभाइहरू हाम्रा बन्धुहरू इन्ट्रेस्ट गर्ने कोही छन् भने सबैलाई जाउँ भनेर ल्याउँ, ल्याएर प्रशिक्षण चाहिँ हाम्रो धेरैभन्दा धेरै, मैले 18 भने 18बाट 36 भए पनि अझ केही हामीले केही छैन, कम्तीमा त्यति चाहिँ हौँ, 6 जना जति लेडिज र 12 जना जतिको जेन्ट्सको टिम बनाउन सक्यो भने त्यो ठुलो उपलब्धि हुन्छ। र बिर्तामोड चाहिँ एउटा के हुन्छ भने यो भोलि मेची अञ्चलको एउटा हब हुन्छ एउटा यो धिमे बाजाको लागि पनि हामी धरान धाउन परोस् क्या। बिर्ता झापाका कुनै पनि फलकुचहरूले कुनै सङ्घ संस्थाले हामीलाई धिमे बाजा बजाइ सिकाउनु पऱ्यो भनेर आयो भने हामी बिर्तामोडबाट केही हामी शुल्क लिएर हामी जान सक्छौँ। अस्ति लाखेको लागि उहाँहरू 3 दिन गएर लाखे संरक्षक र लाखे संयोजकज्यूले गएर प्रशिक्षण दिएर आउनुभयो। त्यसरी बरु डिमान्डहरू आउँछ, त्यसो आउँदाखेरि हामी गएर ट्रेनिङ पनि गराउन पनि सक्छौँ होइन। र यति भन्दै मैले यो आजको उद्घाटन कार्यक्रम चाहिँ सुरु भएको छ भन्दै मेरो आफ्नो केही भनिदिनु हुन।
धन्यवाद अध्यक्षज्यू। मन्तव्यकै क्रममा अब यो हाम्रो धिमे र लाखे कार्यक्रमका संयोजक भाजु प्रवीण शाक्यज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिन हुन अनुरोध गर्दछु। सचिवज्यूको काम चाहिँ चोरेको छु, किनभने आज मैले हिजो र आज दुई दिने
होइन,
ट्रेनिङ
उद्घोषण तालिम लिएर आएको छु। त्यसलाई चाहिँ यहाँ अलिकति सदुपयोग पनि गर्न पाएँ।
सदुपयोग गरेको।
मैले अध्यक्षज्यूले पनि भन्नुहोस् न भन्नुभयो, मलाई पनि एकदम भन्नु भन्नु लाग्यो होइन।
र यसको लागि ताली दिउँ न एकचोटि।
ट्रेनिङै जस्तो दुई दिन ट्रेनिङ लिएकोले गर्दा अलिकति बोल्नु भयो म पनि होइन। अब मन्तव्यकै क्रममा अब यस कार्यक्रमका पूर्व अध्यक्ष रमेश हलुवाईज्यूलाई केही कुरा राखिदिनु हुन र सिक्न आउने विद्यार्थी भाइ बहिनी, विद्यार्थी नै भन्छु म, अब सिक्न आउने भाइ बहिनीहरूलाई चाहिँ तपाईँले त पहिलेदेखि नै सिकिरहनु भएको, जानिरहनु भएको लाखे धिमे यो कुराहरू सबै कुराहरू तपाईँले उहाँहरूलाई चाहिँ प्रस्ट्याइदिनु हुन अनुरोध गर्दै यो कार्यक्रम पनि समापन गरिदिन हुन अनुरोध गर्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सर्वप्रथम त म क्षमा प्रार्थी छु, मलाई यो अलिकति समस्या छ, उभिएर नबोलेर म बसेरै बोल्छु, पछि सबैले माइक नगरिदिनु होला। कार्यक्रम सञ्चालिका बहिनी रीता श्रेष्ठजीलाई धन्यवाद। कार्यक्रमका अध्यक्ष के अरे नायक भाजु दिनेश श्रेष्ठज्यू, निवर्तमान नायक भाजु सुभाष श्रेष्ठज्यू, उपस्थित सम्पूर्ण कार्य समितिको साथीहरू, मेरो नाता नातिनी जतिको मान्छेहरू पो सबैजना नाता नातिनी उमेरको सबैजनालाई जोजोलपा नमस्कार। मलाई खुसी लागेको छ दिनेश भाइले भाषा र संस्कृतिलाई बचाउनको लागि, भाषाको लागि त त्यस्तो धेरै प्रयास भएको देखिँदैन, त्यो अलिकति एकदमै गाह्रो कुरा पनि हो। म सुरुमा त उसँग रुष्ट थिएँ, भाषा नै हामीले पहिला प्राथमिकता दिनुपर्थ्यो, हामी सिक्नुपर्ने चाहिँ भाषा हो भन्ने लाग्थ्यो। पछि पछि मलाई आफैलाई महसुस भयो कि भाषा सिकाउनु त त्यति सजिलो काम त होइन, तर भाइले चाहिँ के गर्नुभयो भने भाषालाई थाती राखेर यो संस्कृतिलाई प्रवर्धन गर्ने काम गर्नुभएको छ, सराहनीय काम गर्नुभएको छ। उहाँलाई हामीले करतल ध्वनिको साथ, उहाँले जे गर्नुभएको छ करतल ध्वनिको साथ उहाँलाई चाहिँ एकदम हामीले सम्मान गर्नुपर्छ। यो नयाँ भाजुको माइन्डसेटमा नभएको भए यो सम्भव हुने थिएन। यो सम्भव तुल्याउनु भएकोमा उहाँ एकदमै हामी ऋणी छौँ, आभारी छौँ। संस्था एकदमै राम्ररी गतिशील भएर अगाडि बढेको छ उहाँको एकदम अध्यक्षीय नेतृत्वको भूमिकाको कारणले। त्यसो भएको हुनाले उहाँलाई धेरै धेरै हामी मनैदेखि उहाँले गुण गाउनुभएको छ, हामीले कहिले भुल्नु हुँदैन। यो उहाँको पाटो भयो, उहाँलाई सम्मान गर्ने कुरा। अब रह्यो यो बाजा बजेदेखि मलाई पनि कति मजा लाग्छ भने यो कहिले प्रशिक्षणको कार्यक्रम सुरु हुन्छ र मलाई सिक्नु जाउँ। म 60 वर्षको उमेरको मान्छे हो, कोही कोही त मेरो यो नातिको उमेरको मान्छेहरू हुनुहुन्छ, तर मलाई यो सुनेदेखि नै मलाई सिकौँ सिकौँ लागेको छ। मैले सिकौँ सिकौँ लागेको छ, म 60 वर्षको मान्छे भने यहाँ उपस्थित सबैजनाले आफ्नो घर टोल छिमेक साथीभाइहरूलाई पनि बटुलेर ल्याउनुहोस्, प्रोत्साहित गरेर ल्याउनुहोस्। 60 वर्षको बुढोले त आएर सिक्दैछ, म चाहिँ के हो हिँड्न, मजाले सिकाउनुहुन्छ, ट्रेनिङ गर्नुहुन्छ। एउटा कला सिक्ने कुरा हो नि त, यो एउटा ज्ञान प्राप्त गर्ने कुरा हो। ज्ञान प्राप्त गरेर कसैलाई नोक्सान छैन, सबैलाई नाफै छ। त्यसो भएको हुनाले आफ्नो टोल छिमेक दाजुभाइ जो जसले ल्याउन सकिन्छ ल्याउनुहोस्, अलिकति मजाको हाम्रो उपस्थिति रहोस्, धेरैजनाले सिकाउँ, ताकि यो धेरै समयसम्म चिरस्थायीसम्म यो रहिरहोस्, पछिसम्म पनि यसले यो धिमे बजाउने ग्रुपहरू चाहिँ यहाँबाट कहिले पनि नछुटोस्। त्यसको लागि पनि म आएको। एक त मलाई यो आवाज नै मिठो लाग्छ, अनि अघि दिनेश भाइले भन्नुभएको जस्तै म बजाउनु जान्ने चाहिँ हो, तर मैले जानेको भने चाहिँ म पेटमै सिकेको हो। मैले यस्तो कुनै काहीँ गएर प्रशिक्षण सर्शिक्षण केही गरेको होइन, हाम्रो गाउँभरि नै यस्तो बजाउँछ, त्यो सुनेरै मैले सिकेको हो। तर यो जुन बोलीबाट बोलबाट जुन सिकेर जुन क्लासिकल तरिकाको लाग्यो, यो चाहिँ मैले पनि सिक्नुपर्छ भनेर मलाई एकदमै अभिप्रेरित भइरहेको थियो क्या। यो कहिले प्रशिक्षणको कार्यक्रम सुरु हुन्छ र गएर सिकिहालौँ, गएर सिकिहालौँ। अहिले भर्खरै पनि 5-10 मिनट हाम्रो प्रवीण भान्जाले सिकाएपछि मलाई त बजाउन आउने रहेछ भनेर मलाई चाहिँ अलिकति उत्साहित पनि भएको छु। अनि भाइ बहिनीहरूले, नानी केटाकेटीहरूले चाहिँ आफू टोल छिमेकको सबैले ल्याउनु, यो सिकेर काहीँ कसैलाई नोक्सान छैन। कुनै पनि कला सिक्नु भनेको काहीँ पनि गएर आफूले त्यसको प्रदर्शनी गर्ने, त्यसमा समय बिताउने मौका पाउनुहुन्छ। त्यसैले सिकिराखेको राम्रो हो। यो अवसर जुटेको छ, पासामुना पुचको सक्रियताको कारणले यो अवसर जुटेको छ। यो सक्रियतालाई सबैले सदुपयोग गरौँ। निरु भाउजूले आफ्नो केटाकेटीलाई पठाउनुहोस्, गीता बहिनीले आफ्नो केटाकेटीलाई पठाउनुहोस्, मिलनले पठाउँ, राजीवको त यहाँ छैन होइन, प्रवीणको छ, सबैले के अरे रेगनको पनि अब त ठुलो छोराले त पारा ल्याउँछ जस्तो लाग्छ मलाई, अब सिकाउनुपर्छ होइन। ईश्वर भाउजूको त कोही हुनुहुन्छ भने पठाउनुहोस्। हामी आफू आफूले नै पठाउँ न, पहिला हाम्रो आफ्नो घरबाट सुरु गरौँ, आफ्नो घरबाट सुरु गरौँ। म 60 वर्षको मान्छेले त यसरी प्रेरित भएर म यहाँ आएको छु सिक्नलाई, मलाई त मजा लाग्छ। यो आफ्नो पहिचान पनि हो। हामीलाई भाषा आएन त ठिकै छ त, संस्कृति त आउँछ, संस्कृतिबाट पनि हाम्रो पहिचान झल्काउँ, यो प्रयास गरौँ। ल मैले चाहिँ अब सिक्न आएको छु। गत वर्ष राम्ररी प्रशिक्षित भएका गुरुहरूले मलाई सिकाइदिनु होला होइन। मलाई 5 बजे होइन 4 बजे आउनु भन्नु पनि म त 4 बजे नै आउँछु। कोही गुरुको समय छ भने म त 4 बजेदेखि आएर मलाई यो 24-25 दिनको टाइम होइन, मलाई त एक हप्तामै सिक्नु छ क्या। यो मैले सिकेर अरूलाई सिकाउनु छ, त्यो पनि मेरो अभिप्राय हो। मैले सिकेर अरूलाई सिकाउनु छ। अब मेरो रहेको बचेको जिन्दगी भनेको त अरूलाई सिकाउने हो नि त। त्यसैले मैले सिकाउनुको लागि गत वर्षको राम्रो सिकेका प्रशिक्षार्थीहरूले मलाई चाहिँ प्रशिक्षण दिनु होला। मलाई 5 बजे होइन 4 बजे बोलाउनु होला। 25 दिन होइन, म चाहिँ 5 दिनमा सिक्न चाहन्छु। म तपाईँहरूले जसो भन्यो त्यो कण्ठ गरेर पनि आउँछु। अब प्रवीण भान्जाले भन्नुभएको छ कोही केमा हाल्नुभएको छैन, त्यो हेर्छु, त्यो सिक्छु। अब मेरो कामै यही भयो, अब घरमा गर्ने भात खाँदा नि टाटा खोर्ता भन्नु त। त्यसरी म सिक्ने प्रण गर्दै यहाँहरूलाई यस कार्यक्रममा अत्याधिक अवसरलाई प्रयोग गर्नुहोस् र सिक्नुहोस् भन्दै मेरो आफ्नो मन्तव्य यहाँ विसर्जन गर्छु। धन्यवाद।
आजको औपचारिक रूपमा हामीले धिमे तथा लाखे सांस्कृतिक कार्यक्रम यो प्रशिक्षणको चाहिँ आज औपचारिक रूपमा हाम्रो सुरु भइसकेको छ र अहिले हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। यसबिचमा अब हाम्रो भाइ बहिनीहरूबाट पनि केही कुराहरू आउने छ भने अब यसपछि हामी फेरि अन्तर्क्रिया जस्तो गरौँला। केही छ भने हामी त्यस्तो समस्या हामीले नबुझेको कुराहरू, हामीले नदेखेको कुराहरू केही छ भने सिक्नेहरूको छुट्टै समस्या हुन्छ, त्यो छ भने गरौँला भन्दै आजको यस उद्घाटन कार्यक्रममा पाल्नुहुने सम्पूर्ण पूर्व अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, कार्य समितिको साथीहरू, लाखे संरक्षक, लाखे संयोजक लगायत युवा हाम्रा लाखे समितिका सम्पूर्ण साना भाइ बहिनीहरूलाई सम्पूर्णलाई म धन्यवाद दिँदै यो आजको यो हाम्रो उद्घाटन कार्यक्रमको यो औपचारिक कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्न चाहँदै र अब केही कुरा छ भने भाइहरूकोबाट, भाइ बहिनीकोबाट हामी कुरा सुन्नेछौँ, यहाँहरूले आफ्नो कुरा राख्नुहुन्छ। धन्यवाद।
साथीहरू, हाम्रो उद्घाटन कार्यक्रम यो आइहाल्छ आन्टी, भरे भरे हालिदिन्छु ल ग्रुपमा। उद्घाटन कार्यक्रम सकिसकेको छ र आज पूजा आज मात्रै भयो। अब भोलिदेखि भनेपछि हाम्रो क्लास सुरु हुन्छ है। यदि तपाईँहरू पनि सिक्न चाहनुहुन्छ भने सबैजना आउँदा हुन्छ। यो हाम्रो निःशुल्क प्रशिक्षण कक्ष हुनेछ होइन। र सबैजनालाई धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा होइन। र भोलिदेखि चाहिँ हामी क्लासेसहरू सुरु गर्छौँ र आजलाई यति नै गरौँ। भोलिको भ्लगमा फेरि भेटौँ। Till then take care of yourself, stay safe, stay healthy, bye bye.